Hello everyone, welcome to my YouTube channel. आज सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी ल हाम्रो बालन दाजु नेपाल जाने होइन, दाजु यात्रा होइन।
मिठो जानु, शुभ यात्रा है। 2 महिनापछि भेट हुन्छ। ल ओके, एकदम रमाइलो हेर्नु।
Miss you so much.
एकदम ल मिस है। ल
राम्रो पर्छ है। सिनियर हुन्छ अब थाहा छ, त्यसपछि कुरा गरौँ ल।
ट्याक्क दाजुको कति कति वर्षको? 2-3 वर्ष।
लगभग 3 वर्ष।
3 वर्ष। राम्रोसँग जानु, हामी एयरपोर्टसम्म पुग्छौँ, हामी तिनजना एयरपोर्टसम्म पुग्छौँ होइन।
ल एयरपोर्टसम्म उहाँलाई यसो पुऱ्याएर आऊ, अब हाम्रो कामले गर्दा गइएन फेरि।
ओके छ त ल।
नेपाल बसाइ सुखमय रहोस्।
एयरपोर्ट गएर 3 घन्टा चिया कमाउँछ नि, कोही छैन।
ल को अगाडि बस्ने को हो? ल छिर्नु छिर्नु ल।
ल।
ल गाइस, बाई बाई। ल खादा सादा लाएर हिँड्दा त बेहुलो बन्ने होइन जस्तो देखिँदो रहेछ नि त दाइलाई। बेहुलो बन्ने दिन नै धेरै छैन।
छैन, केही सर यहाँ मलाई म राख्थेँ।
ए केही फरक पर्दैन दाइ।
लाग्यो इन्चन इन्टरनेसनल एयरपोर्ट। यता घरतिर केही सन्देश पठाउनु छ कि?
घरतिर सबै पठाइसकेँ मैले त। बोक्ने मान्छेले चाहिँ कसरी पुऱ्याउने भन्ने कुरोको अन्तर्वार्ता ल्याउ त।
भन्नुहोस्, कस्तो फिलिङ आइरहेको तपाईँलाई? सहकर्मी होइन, सँगै सहकर्मी, सहपाठी, पाठी सहकर्मी घर जाँदै हुनुहुन्छ धेरै पछि।
म त यो कुरामा बोल्न खासै आउँदैन मलाई, क्यामेरा अगाडि डर लाग्छ। रूपेश दाइले भन्नुहुन्छ।
दुई चार शब्द भनिदिनुहोस् न, भन्नुहोस् रुपेश भाइ।
केही सर जस्तोले बोल्न नआउने, मलाई बोल्न आउँछ।
कस्तो फिलिङ आइरहेको?
नदेखेर लाज लाग्छ।
भन्नु भन्नु न। क्यामेरा रिल सकिन्छ क्या क्यामेराको? कस्तो घरै जाने मान्छेलाई सोध, कस्तो फिलिङ भइरहेको त भाइ? Excited, nervous?
Nervous टाइपको, के पुगेन के पुगेन भइरहेको त्यस्तो फिलिङ हुँदो रहेछ क्या हो।
त्यो दाइहरूलाई त भएन होला।
म त पुरै एक्साइटेड थिएँ जाने बेलामा।
म त नगएको कति भयो, म जाँदा कस्तो हुन्छ त्यो त भनौँ
खासै एक्साइटेड छैन।
यति एक्साइटेड थिएँ।
होइन, तर
एकैचोटि 5 वर्षमा गएको है।
ए त्यही भएर हो नि त।
ठिक छ तर
हामी जाँदा नि एक्साइटेड भइन्छ होला।
हामी झन् धेरै रमाइलो हुन्छ नि, अझै एक्साइटेड, एक्साइटेड होइन एकदम over excited.
भइन्छ। Super max pro max excited. ठिकै छ। अब 2 महिनापछि त आइहाल्नुहुन्छ। आउने के बार आउनु नि?
बिहिबार आउँछ।
ए नभए त रिसिभ गर्न जानु।
कति कति बेला झर्नुहुन्छ? बिहान बेलुका?
दिउँसो पो झर्छ क्या हो कि बिहान झर्छ? दिउँसोको फ्लाइट होला।
राम्रो तोरी फुलेछ यार। छ नि त उमा। ओ यो चाहिँ
मेरो साइडमा नि।
इन्चन एयरपोर्ट। ल रुपेश दाइ शुभ यात्रा। यहाँ है म झोला म दाइ म यसो खिच्नु त, म यहाँ झोला गुडाएर आउँछु यता।
फोटो खिच्नु पऱ्यो नि।
शुभ यात्रा। भिडियो गर्नु त, भिडियो गर्नु नि त।
यहीँबाट जाने हो यता।
बाई।
शुभ यात्रा।
Thank you.
एउटा खाता पनि लगाइदिनु पर्थ्यो। बालन केही सर, ए यसलाई एउटा खाता लगाइदिनु, यसलाई रहर लाग्यो क्या। आइज ल, पर एकछिन है। ल ल आऊ ल ल आयो ल ल।
कति भयो जस्तो लाग्थ्यो कि।
हाम्रो बोसहरू आज नेपालको यात्रामा हुनुहुन्छ। बालन सर यता हेर्नुहोस्।
छोड्न मात्र आएको।
आफ्नै गाउँ।
यो मेरो चाहिँ होइन भाडाको है, यो मेरो होइन भाडाको, बालेन दाईकै हो, टेन्सन मान्नु पर्दैन। म आउँदा खैला मैला भइहाल्छ नि नेपालमा। ए जाने म पनि होइन, यत्तिकै म रहर लाएर गरेको म। बालेन दाई जाने चाहिँ म चाहिँ रहर लाएर हो, कस्तो देखिँदो रहेछ भनेर होइन, त्यही भएर सम्झना स्वरूप भनेर यसो रमाइलोको लागि लगाएको छैन। हाम्रो पनि धेरै छैन, हामी नै आउँदैछौँ Nepal. See you soon Nepal, आउँदैछु, टेन्सन नलिनु। पोज दिनुहोस्, म भिडियो खिच्दैछु।
के रमाइलो।
नेपाल जाने चाहिँ उहाँ हो होइन, हामीले टिकटक कोटा टिकटक हामी सबै बिकाइरहेको छौँ हामी होइन। नेपाल जाने एउटा, उ गर्ने एउटा। रेडी हो फोटो कि भिडियो? अनि कसो? Okay ready. टल्क्यास आउनु हात दाइ यार। ए यहाँ राम्रो चस्मा रहेछ त, चस्मा लाएर फेरि एउटा खिच्नु
के हुन्छ?
जाने एउटा खिच्ने त्यो।
यहाँसम्म किन हात आउने?
होस् आयो पुरा भला आदमी पोज, राष्ट्रपति हिँड्ने जस्तो पोज छ दाइको। फेरि एकताल हिँड्नु।
यता पाउँछु ल।
सेल्फी खिच्नु यसरी त कालो आउँदो रहेछ म। यसरी यताबाट चाहिँ लाइट आउँदो रहेछ, यताबाट चाहिँ सेल्फी।
हो, यताबाट लाइट आउँछ,
भाइ सेल्फी चाहिँ कताबाट राम्रो आउँछ?
मेरोबाट राम्रो आउँछ सेल्फी, तिम्रोबाट आउँछ थाहा छ।
ओ बालेनबाट के ह्यान्डसम के रहेछ। बालेन दाइलाई साथी खोजिदियौँ हामीले। दाजु
केटाहरूको अझै धेरै
टन्नै हुनुहुन्छ, टन्नै हुन्छ मान्छे।
छ अझै चिन्ता भएको
27 किलो जति भयो भने होइन,
27मा अहिले घटाएर 26को बनायो। अब खै कसैले हुन्छ यतिको हुन्छ कि
यही हेरेर जोख्ने
24.5 किलो
हुन्छ।
अनि नाइ भन्नु त्यहाँ भित्र छिर्ला नि।
24 1.5 केजी लिन्छ के
ह्यान्ड क्यारी चाहिँ कति केजी छ?
ह्यान्डक्यारी पनि अलिक बढी नै छ। ह्यान्डक्यारीको त्यति वास्ता गर्दैन, लगेजै गर्छ।
यसो गरौँ न, ह्यान्ड क्यारीको सामान निकालेर एक साइडमा राख्नु, जोख्नु, ह्यान्ड क्यारी आफ्नैमा राख्ने हो। ह्यान्ड क्यारी यता ल्याएपछि अनि फेरि त्यो सामान हाल्नु न, त्यो गर्नु क्या आइडिया। ह्यान्ड क्यारीको सामान निकालेर एकजना साथीलाई यता सामान लाउनु, ह्यान्ड क्यारी आफ्नै हो, फेरि अनि त्यो चेक गरेर आइसकेपछि अनि हाल्ने अनि लाने के, त्यो गर्नुपर्छ।
बरु यतै राख्न भन्नु, पछि चेक गर्दा अनि हुन्छ के, हाल्ने अनि जाने, सबै एकैचोटि चेकिङमा जान नि परेन कि आउने। ल
Thank you.
ल शुभयात्रा।
ल दाइ के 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 बाँच्छ, के के पुरा गर्न छ नेपाल गएर सबै पुरा गर्नुहोस् होइन एकदम।
जान्छु डार्लिङ, सबै गर्छु, तिम्रो नि गर्छु म अलिअलि काम।
दाजुलाई नि एकदम शुभ यात्रा दाइ होइन। ल ओके छ। ल अब हामी नि फर्किन्छौँ होइन, ट्याक्सी यता
जानु दाइ जानु,
छियामा गएर जानुपर्छ होला कि कान्छा, हामी त छियामा जानुपर्छ, तल गएर उसमा पार्किङमा
कुरेर राखेका छौँ हामीले पनि। ल हजुर गयो त के भयो त?
जानु चाहिँ कताबाट त्यो चाहिँ हेरेर जानु।
दाइ चाहिँ छिर्ने कताबाट हो भनेको?
हामी त उ यहीँबाट हो कि
यताबाट हो।
ऊ त्यहाँ साथीहरू भएको तपाईँको हो दाइ?
फेरि
त्यस्तै होइन, फेरि पनि अब सेफ जर्नी।
गयो गयो।
केही त्यस्तो केही भयो भने फोन गर्दा हुन्छ आज होइन। ल कोरियाको इन्चन एयरपोर्ट यही हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ माया गरिदिनु होला। त्यो ल यति बेरसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ इन्चन एयरपोर्ट, कोरियाको इन्चन एयरपोर्टबाट सुभाष पाण्डे बिदा हुन्छु। Bye, love you all.